अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिहिल करीम अम्मा बाद फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम। कुल या इबादियल्लज़ीना असरफू अला अनफुसिहिम ला तक़नितू मिन रहमतिल्लाह इन्नल्लाह यग़फिरुज़्ज़ुनूब जमीआ इन्नहु हुवल गफूरुर रहीम। सूरतुल जुमर, सूरा नम्बर 39, आयत नम्बर 53। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, रब्बि ज़िदनी इल्मा, रब्बि ज़िदनी इल्मा। दर्शकहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आशा छ यहाँहरूको रमजान राम्रै चलिरहेको छ होला। यो पवित्र महिना, यो पापहरूलाई क्षमा गराउने महिना, यो प्रायश्चित गर्ने मौका, पक्कै पनि यस मौकाबाट यहाँहरूले फाइदा उठाइरहनु भएको होला भन्ने आशा छ। आज म यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण विषय, अत्यन्तै जानकारी हुनुपर्ने विषय, हाम्रो लागि अत्यन्तै फाइदाजनक विषयको बारेमा बयान गर्न गइरहेको छु। अवश्य यहाँहरूले पुरा भिडियोलाई सुन्नुहुनेछ र यसबाट फाइदा उठाउने हुनेछ। साथै यो भिडियोलाई सेयर पनि गर्नुहुनेछ, किनकि यो विषय नै अत्यन्तै महत्त्वपूर्ण छ। म यो भिडियोलाई बारम्बार सेयर गर्नको लागि अनुरोध पनि गर्दछु। भर्खरै मैले कुरानको सुरतुल जुमर सुरा नम्बर 39 को आयत नम्बर 53 पढेँ। अल्लाह सुब्हानहु व तआलाले भन्नुभएको छ, कुल, ये नबी सल्लल्लाहु अलैहि वसल्लम, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभएको छ अल्लाहले कि भनिदिनुहोस्, ये नबी सल्लल्लाहु अलैहि वसल्लम भनिदिनुहोस्, या इबादियल्लज़ीना असरफु अला अनफुसिहिम, ये मेरा भक्तहरू जसले आफू स्वयंमाथि यानि आफैमाथि अत्याचार गरेका छौ, जसले पाप गरेका छौ, जसले गल्ती गरेका छौ, जसले गुनाह गरेका छौ, ला तक्नितु मिन रहमतिल्लाह, अल्लाहको दयाबाट निराश नहौ। सुब्हानअल्लाह, अल्लाहको दयाबाट निराश नहौ। पाप गरे, गल्ती गरे, मबाट गल्ती भए, आफैले आफैमाथि अत्याचार गरे भनेर निराश नहौ, अल्लाहको दयाबाट निराश नहौ। इन्नल्लाह यगफिरु ज़ुनूब जमीआ, अल्लाहले तिमीहरूका सम्पूर्ण पापहरू क्षमा गरिदिनु हुनेछ। इन्नहु हुवत तव्वाब हुवल गफूरुर रहीम, निसन्देह उहाँ अत्यन्तै क्षमाशील र दयावान हुनुहुन्छ। अल्लाह सुब्हानहु व तआला यति दयावान र यति क्षमाशील हुनुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, एउटी आमाले आफ्नो बच्चालाई कति माया गर्छिन्, अल्लाह सुब्हानहु व तआलाले आमाभन्दा 70 गुणा धेरै माया गर्नुहुन्छ आफ्ना भक्तहरूलाई, आफ्ना बन्दाहरूलाई। अब आफै अन्दाजा लगाउन सक्नुहुन्छ कि अल्लाह सुब्हानहु व तआला कति दयावान हुनुहुन्छ भन्ने कुरो। यसबाट हामी पटक्कै निराश हुनु भएन। गल्ती इन्सानबाट भइ नै रहन्छ, पापहरू भइ नै रहन्छन्, जानेर हुन्छन्, अन्जानमा हुन्छन्। हामीबाट समय समयमा अन्जानमै कैयौँ गल्तीहरू भइरहेका हुन्छन्, कैयौँ गल्तीहरू हामीले जानेर गरिरहेका हुन्छौँ। तर ती गल्तीहरू क्षमा गर्नको लागि अल्लाह सुब्हानहु व तआलाले निराश नहो भनेर भन्नुभएको छ। क्षमायाचना गर्ने, अल्लाह सुब्हानहु व तआलाले हामीलाई क्षमा गर्न चाहनुहुन्छ, हामीलाई माफ गर्न चाहनुहुन्छ। अल्लाहको चाहना छ कि हामीहरूले प्रायश्चित गरौँ, माफी मागौँ अल्लाहसँग र हामीहरू यस दुनियाँमा भएका गल्तीहरू, पापहरूबाट प्रायश्चित गरेर जन्नतको भागीदार बनाऔँ। अल्लाहले हामीलाई माफ गर्न चाहनुहुन्छ, अल्लाहले हामीलाई क्षमा गर्न चाहनुहुन्छ। तर धेरै मान्छेहरूले अल्लाहको सामु, अल्लाहको समक्ष माफी नमागेर अरूको समक्ष गएर माफी मागिरहेका हुन्छन्, अरूको शरण लिइरहेका हुन्छन्, बुजुर्गहरूको शरण लिइरहेका हुन्छन्, बुजुर्गहरूसँग माफी मागिरहेका हुन्छन्। हो, पक्कै पनि कुनै बन्दाको, कुनै भक्तसँग गल्ती गरिएको छ, कसैमाथि अत्याचार गरिएको छ भने त्यससँग क्षमायाचना गर्नै पर्छ। तर असल क्षमायाचनाको हकदार, असल क्षमा गर्नेवाला, माफ गर्नेवाला, दयावान र कृपालु त अल्लाह हुनुहुन्छ। अल्लाह सुब्हानहु व तआलाले कुरानमा सुरत नूर सुरा नम्बर 24 को आयत नम्बर 31 मा भन्नुभएको छ, वतूबु इलल्लाहि जमियन अय्युहल मुमिनून लअल्लकुम तुफ्लिहुन।
ये इमानवालाहरू, ये आस्थावानहरू, ये मोमिनहरू, तिमीहरू सबै अल्लाहको समक्ष तौबा गर, यानी प्रायश्चित गर, ताकि तिमीहरू मुक्ति पाउन सक, ताकि तिमीहरू कामयाब हुन सक, सफल हुन सक, ताकि तिमीहरूले मोक्ष पाउन सक। त्यति मात्रै होइन, अल्लाहको रसुल अल्लाह सुब्हानहु व तआलाले अर्को ठाउँमा भन्नुभएको छ, सुरत हुदमा सुरा नम्बर 10 को आयत नम्बर 3 मा भन्नुभएको छ, आफ्नो पालनकर्तासित क्षमायाचना गर, उहाँकै समक्ष प्रायश्चित गर, उहाँले तिमीलाई एक निश्चित समयसम्म तिमीलाई जिन्दगी दिनुहुनेछ र धेरै पुण्य गर्नेहरूलाई बढी प्रतिफल पनि दिनुहुनेछ। यदि तिमी विमुख हुन्छौ भने, अल्लाहसँग क्षमायाचना गर्दैनौ भने, अल्लाहप्रतिबाट अलग फर्किन्छौ भने, मुख फर्काउँछौ भने तिम्रो लागि कयामतको दिन ठुलो सजायको डर छ। यो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले भनिदिनको लागि आदेश दिनुभएको छ। तौहीदको नसिहतपछि, त्यो आयतभन्दा पहिले अल्लाह सुब्हानहु व तआलाले तौहीदको बारेमा नसिहत गर्नुभएको छ। त्यसै गरी अल्लाह सुब्हानहु व तआलाले सुरत तहरीममा पनि भन्नुभएको छ, ये मोमिनहरू हो, अल्लाहको समक्ष तिमीहरूले शुद्ध हृदयले क्षमायाचना गर, शुद्ध हृदयले प्रायश्चित गर। आशा छ अल्लाहले तिम्रा पापहरू तिमीहरूबाट हटाइदिनुहुनेछ, तिम्रा गुनाहहरू तिमीहरूबाट हटाइदिनुहुनेछ र तिमीहरूलाई स्वर्गका बगैँचाहरूमा प्रवेश गराउनुहुनेछ, जस स्वर्गका मुनितिर नहरहरू बगिरहेका छन्, बगिरहेका हुनेछन्। दुधका नहरहरू, दुधका नदीहरू, पानीका नदीहरू, बरफका नदीहरू, महका नदीहरू बगिरहेका हुनेछन्। अल्लाह सुब्हानहु व तआलाले त्यस्तो स्वर्गमा, त्यस्तो जन्नतमा हामीहरूलाई प्रवेश गराउनुहुनेछ जसले शुद्ध हृदयले क्षमायाचना गर्छ। त्यस दिन अल्लाहले पैगम्बरहरूलाई र पैगम्बरका साथ दिएकाहरूलाई निराश गर्नुहुने छैन कयामतको दिन, जसले क्षमायाचना गरे, सच्चाइमा रहे, तौबा गरे र प्रायश्चित गरे। कुरानको आयातबाट जो मैले भन्दैछु, सुरह तहरीमको आयात नम्बर 8 मा। त्यस दिन मोमिनहरूको लागि एउटा नूरले मार्गदर्शन गरिरहेको हुनेछ। उनीहरूको दायाँतिर र अगाडितिरबाट नूर, एउटा लाइट, एउटा ज्योति, प्रकाशले उनीहरूलाई बाटो देखाइरहेको हुनेछ, उनीहरूलाई साथ दिइरहेको हुनेछ। तर त्यस दिन मुनाफिकहरू, कपटीहरू, छलकपट गर्नेवालाहरूबाट त्यो नूर, त्यो रोशनी खोसिनेछ, त्यो निभाइनेछ तिनीहरूको। यो अल्लाह सुब्हानहु व तआलाको तर्फबाट अत्यन्तै महान कृपा। अल्लाह सुब्हानहु व तआलाले हामीलाई क्षमा गर्न चाहनुहुन्छ, माफ गर्न चाहनुहुन्छ। बस हामीले माफी माग्नुपर्छ, क्षमा याचना गर्नुपर्छ। कैयौँ हदिसहरू छन्, कैयौँ कुरानका आयतहरू छन्। अल्लाह सुब्हानहु व तआलाले ये बन्दाहरू, ये मेरा भक्तहरू, आओ माफी माग भन्नुभएको छ। इब्ने उमर रदियल्लाहु ताला अन्हुमाले बयान गर्नुभएको छ, अल्लाह सुब्हानहु व तआला, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ये मेरा या अय्युहन्नास तुबु इलल्लाह फइन्नी अतूबु फी यौमी इलैहि मा मियत मर्रा। ये मानवहरू, ये मानिसहरू अल्लाहको समक्ष क्षमायाचना गर, तौबा गर। अल्लाह तालाको समक्ष मैले दिनमा प्रत्येक दिन 100 पटक भन्दा पनि धेरै पटक क्षमायाचना गर्छु, प्रायश्चित गर्छु। यो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको, जबकि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका सम्पूर्ण पापहरू, सम्पूर्ण गुनाहहरू, साना ठुला, अगाडि विगतका, वर्तमानका, भविष्यका जो पनि हुनेवाला थिए, अल्लाह सुब्हानहु व तआलाले सबै माफ गरिसक्नु भएको छ, माफ गरिसक्नु भएको थियो। तब पनि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ये मानवहरू, तिमीहरूले अल्लाहको समक्ष क्षमायाचना गर, प्रायश्चित गर, तौबा गर। मैले अल्लाहको समक्ष दिनमा 100 पटक भन्दा पनि धेरै क्षमायाचना गर्छु। अर्को हदिसमा छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ कि मैले 70 पटक भन्दा धेरै क्षमायाचना गर्छु। आफै अन्दाजा गर्नुहोस्, तपाईँ हामीले कति पटक क्षमायाचना गर्छौँ, अल्लाहसँग कति पटक माफी माग्छौँ? हामी त माग्दैनौँ। हामीमा अकड छ, हामीमा घमण्ड आएको छ, तकब्बुर आएको छ। अल्लाहले हामी सबैलाई यस्तो किसिमको घमण्ड, तकब्बुर र अकडपनबाट बचाऊ। अनस बिन मालिक रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ, अल्लाह सुब्हानहु ताला आफ्नो बन्दासँग, त्यो बन्दासँग जसले क्षमायाचना गर्छ, गल्ती पनि गर्छ अनि प्रायश्चित गर्छ अनि माफी माग्छ, त्यो बन्दासँग, त्यो भक्तसँग अल्लाह सुब्हानहु ताला यति खुसी हुनुहुन्छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, एउटा मिसाल दिएर, एउटा उदाहरण दिएर भन्नुभएको छ कि कुनै यात्रीले रेगिस्तानमा या जङ्गलमा आफ्नो ऊँटमा गइरहेको थियो, आफ्नो ऊँट हरायो भनेपछि त्यस्तो ठाउँमा फेरि त्यो सवारी साधन ऊँट पाउँदाखेरि कति खुसी हुन्छ, खुसीले कति उफ्रिन्छ। यहाँसम्म कि हदिसमा त यो पनि बयान गरिएको छ कि बन्दाले खुसीले निराश भएर त्यति बेला बसिरहेको हुन्छ, आफ्नो सवारी साधन हरायो, कहीँ जाँदै थियो, यात्रामा थियो, सवारी हरायो, ऊँट या घोडा भनौँ हरायो, ऊँट हरायो, तर त्यसमा खाने पिने र सबै सामानहरू पनि थिए, सबै लिएर त्यो हरायो। त्यसपछि निराश भएर बसिरहेको थियो कुनै छायामा, यत्तिकैमा सामनेमा आएर त्यो सवारी साधन सामनेमा उपस्थित भयो, आइपुग्यो। खुसीले उसले या अल्लाह अना रब्बी अन्त अब्दुक, या अल्लाह म प्रभु, तिमी मेरो बन्दा हौ, तिमी मेरो भक्त हौ। गल्ती उसले यति गल्ती गर्छ कि खुसीको कारणले पनि। यानि भनाइको अर्थ यो हो कि अल्लाह सुब्हानहु व तआला बन्दाले, कुनै भक्तले अल्लाहसँग क्षमायाचना गर्छ भने, माफी माग्छ भने, प्रायश्चित गर्छ भने अल्लाह ताला अत्यन्तै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। इब्ने उमर रदियल्लाहु ताला अन्हुको अर्को हदिस छ, तिर्मिजीको 3537 नम्बरको हदिसमा अल्लाह सुब्हानहु व तआलाले आफ्नो बन्दाको, आफ्नो भक्तको पापहरू तबसम्म क्षमा गर्नुहुन्छ जबसम्म ऊ कौमामा जाँदैन, जबसम्म ऊ कौमामा जाँदैन, जबसम्म ऊ अचेत अवस्थामा, मृत्युको अचेत अवस्थासम्म पुग्दैन, तबसम्म अल्लाह सुब्हानहु व तआलाले उसको क्षमायाचना, प्रायश्चित, तौबा स्वीकार गर्नुहुन्छ। समय छ, मौका छ, हुनसक्छ भोलिका दिनमा हामी बाँच्छौँ या बाँच्दैनौँ, जिन्दगीको कुनै भरोसा छैन। अहिले त सास चलिरहेको छ, सास एकछिनपछि बन्द पो हुने हो कि। हिँड्दा हिँड्दै मरेका मान्छेहरू हामीले देखेका छौँ, घरको ढोकामै ठेस लागेर मरेका मान्छेहरू पनि देखेका छौँ, यस्ता घटनाहरू सुनेका छौँ। जिन्दगीको केही भरोसा छैन, कति बेला को मर्ने हो भन्ने कुरो। आज त छौँ, भोलि के हुन्छ कि हुँदैन थाहा छैन। क्षमायाचना गरौँ, प्रायश्चित गरौँ, तौबा गरौँ अल्लाहको समक्ष। हामीबाट गल्तीहरू पक्कै भएका छन्, या अल्लाह हामी सबैलाई माफ गरिदिनुहोस्। अबु सईद खुदरी रदियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ एउटा हदिस, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले, धेरैले सुन्नुभएको होला, मशहुर हदिस छ। बनी इसराइलमा एउटा व्यक्ति थियो जसले 99 जनालाई हत्या गरेको थियो। बनी इसराइल यानि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिलेको उम्मत इसराइल, याकुब अलैहिस्सलामका सन्तानहरूमध्येको कुनै व्यक्ति थियो जसले 99 जनालाई हत्या गरेको थियो, 99 जनाको कातिल थियो त्यो। उसले सोच्यो कि लास्टै अत्यन्तै धेरै पाप गरे, अल्लाहले सायद क्षमा गर्नुहुन्छ कि, कसरी क्षमायाचना होला, कसरी माफी होला, कसरी म यसबाट बचौँ, परेशान थियो। सोच्यो कि कुनै पादरी धर्मगुरुको पासमा गएर केही गाइड गर्छन् कि, बताउँछन् कि। एकजनाको पासमा गएछ, मान्छेहरूले भनेछन् कि फलाना पादरीको पास, फलाना गुरुको पासमा जाऊ। उसको पासमा गएछ, गएर भनेछ मैले 99 जनालाई मारेको छु, के मेरो पाप क्षमा हुन्छ? उसले भनेको हुँदैन। कसरी क्षमा हुन्छ, तिमीले त 99 जना मारेका छौ, यति धेरै मारेको, यति धेरै हत्या गरेको मान्छेको पनि क्षमा हुन्छ? रिसमा उसले त्यसलाई पनि त्यहीँ हत्या गरिदियो, त्यसलाई पनि, त्यसको पनि काम खतम गरिदियो, सेन्चुरी पुरा गर्यो, 100 जनाको हत्या गर्यो। त्यसपछि फेरि पनि आशा थियो कि हुनसक्छ मेरो पाप क्षमा हुन्छ, अल्लाह तालाले मलाई माफ गर्नुहुन्छ। फेरि कसैले बताए कि फलानु ठाउँमा फलानु पादरीको पास, फलानु गुरुको पास जाऊ। त्यहाँ गयो, उसले भन्यो मैले 100 जनाको हत्या गरिसकेको छु, के मेरो पाप क्षमा हुन्छ? ती धर्मगुरुले भने पक्कै हुन्छ, क्षमायाचना गर, प्रायश्चित गर, तौबा गर, अवश्य हुन्छ। को छ तिमीलाई, को छ यो व्यक्तिको प्रायश्चितबाट यसको लागि रुकावट बनेको छ, तौबा गर्नबाट यसलाई रुकावट को बनेको छ, कसले हुँदैन भन्छ। उनले भने कि तिमी यो ठाउँ जो पाप गरिरहेका छौ, जो गल्ती गर्छौ, जुन ठाउँमा तिमी बस्छौ त्यो ठाउँलाई छोडेर जाऊ, अर्कै ठाउँमा जाऊ तिमी, जहाँ नेक र सालेहीन पुनित व्यक्तिहरू, भलाइ गर्ने व्यक्तिहरू, उत्तम राम्रा व्यक्तिहरू छन्, इबादत गुजार यानि उपासकहरू छन्, ती व्यक्तिहरूको ठाउँमा, इलाकामा जाऊ तिमी। यो ठाउँमा फर्केर पनि नआऊ, त्यता गएर अल्लाहको इबादतमा लाग्नु, क्षमायाचना गर्नु, प्रायश्चित गर्नु, जाऊ निक्ल्यो। उसले क्षमा याचना गर्यो, अल्लाहसँग माफी माग्यो, प्रायश्चित गर्यो, अब कहिले पनि यस्तो गर्ने छैन भनेर अठोट गर्यो। त्यसपछि बाटोतिर लाग्यो।
जाँदा जाँदै आधा बाटोमै त्यसको मृत्यु भयो। राम्रा व्यक्तिहरूको पास जाँदै थियो, क्षमायाचना गरेर जाँदै थियो, प्रायश्चित गरेर जाँदै थियो, जाँदा जाँदै बाटोमा त्यसको मृत्यु भयो। मृत्यु भएपछि मृत्युका दुई किसिमका फरिस्ताहरू हुन्छन्, एउटा पापीलाई उठाउने, एउटा पापी रूहलाई, पापी आत्मालाई उठाएर लैजाने र अर्को पुनित रूह, पुनित आत्मालाई उठाएर लैजाने, अल्लाहको पास लगेर जाने फरिस्ताहरू हुन्छन्। पुनित आत्माहरू यानि राम्रा आत्माहरू, पुण्य आत्माहरू लिएर जाने, नेक र सालेहीन आत्माहरू लिएर व्यक्तिहरूको आत्मालाई, रूहलाई लिएर जानेहरूले भने कि यो त हाम्रो हो, यसले प्रायश्चित गरिसकेको छ, यसले तौबा गरिसकेको छ, यसलाई हामीले लिएर जान्छौँ। अर्को ग्रुप आए, अर्कोले भने कि होइन, यो त यसले त 100 जनाको हत्या गरिसकेको छ, यसले एउटा पनि पुण्य कर्म गरेको छैन अहिलेसम्म, यसलाई त हामीले लिएर जाने हो, यो हाम्रो हो। दुवै ग्रुपमा, दुवै किसिमका फरिस्ताहरूमा आपसमा बहस चलिरहेको थियो। अल्लाह सुब्हानहु तालाले अर्को एउटा तेस्रो फरिस्तालाई, थर्डलाई पठाउनु भयो त्यहाँ। अर्को फरिस्तालाई पठाएर उनीहरूको लागि हाकिम यानि फैसलाकर्ता बनाइदिनु भयो। त्यो फरिस्ता आएर उनले भने कि किन लडिरहेका छौ तिमीहरू, किन झगडिरहेका छौ? उनीहरूले भने कि यस्तो यस्तो मामला छ। त्यो फरिस्ताले भने यहाँबाट जहाँ यो व्यक्ति छ यो ठाउँबाट त्यहाँको दूरी नाप जहाँबाट यो हिँडेको थियो, र यहाँबाट त्यो ठाउँको दूरी नाप जहाँ यो पुग्नुपर्ने थियो, जताको दूरी कमी हुनेछ त्यतैको हुनेछ। यो नाप्दाखेरि, त्यो ठाउँबाट नाप्दाखेरि जहाँ पुग्नुपर्ने थियो त्यसको दूरी कम थियो, जहाँबाट आएको थियो त्यसको दूरी धेरै पार गरिसकेको थियो। भलाइको ठाउँमा जानुपर्ने दूरी कम भएको कारणले गर्दाखेरि राम्रा फरिस्ताहरूले, नेक रुहलाई लैजाने फरिस्ताहरूले त्यो व्यक्तिको रुहलाई, त्यो व्यक्तिको आत्मालाई लिएर गए। अल्लाह सुब्हानहु तालाले कसरी माफ गर्नुहुन्छ आफ्नो भक्तलाई, यदि अल्लाहले माफ गर्न चाहनुहुन्छ भने? मानिसहरूले भन्छन् कि अल्लाहले कसरी माफ गर्नुहुन्छ? मानिसहरूले सोध्छन्, कैयौँ मेरा इसाई साथीहरूले पनि सोध्नुहुन्छ कि कसरी इस्लाममा माफी छ, कसरी क्षमायाचना छ? तौबा गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ र गलत कामहरूबाट बस्नुपर्छ, तब मात्रै क्षमायाचना हुन्छ। यो होइन कि कसैमाथि विश्वास गर्दैमा गरेर मात्रै क्षमायाचना हुन्छ, त्यो होइन। क्षमायाचना गर्नको लागि कर्म पनि गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ, हृदयदेखि तौबा गर्नुपर्छ, त्यसपछि गलत चिजबाट बस्नुपर्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, यो रमजानको महिना त्यो महिना हो जसमा पापहरू क्षमा गरिन्छन्, गुनाहहरू धेरैभन्दा धेरै गुनाहहरू क्षमा गरिन्छन्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम मिम्बरबाट चढ्दै चढ्दै हुनुहुन्थ्यो, 3 पटक आमिन भन्नुभयो। अनि साहाबाहरूले यस्तो किसिमको कहिले पनि सुनेका थिएनन्। सोधे कि ए अल्लाहको रसुल, यो किन आजभन्दा पहिले त हामीले यसरी सुनेका थिएनौँ, हजुरले के भन्नुभयो, किन आमिन भन्नुभएको? उहाँले भन्नुभयो कि जिब्रिल अलैहिस्सलाम मेरो पासमा आउनुभएको थियो। जिब्रिलले भन्नुभयो, जसले रमजानको महिना पायो र त्यसमा आफ्नो पापहरू क्षमा गराएन, प्रायश्चित गरेन, क्षमायाचना गरेन, बर्बाद भयो, बेकार हो त्यसको लागि। जसले बुढापामा आफ्नो आमा बुवालाई पायो अनि बुवा आमाको सेवा गरेन, त्यसको पनि बेकार हो जिन्दगी, त्यसले पनि बेकार हो। अनि जसले मेरो नाम लिँदाखेरि, मेरो नाम सुन्दाखेरि म माथि दरुद पठाउँदैन, त्यसलाई माथि पनि धिक्कार छ, त्यो पनि बेकार हो, त्यो पनि बर्बाद। भनाइको मतलब यो हो कि रमजानको महिना तौबा गर्ने र प्रायश्चित गर्ने, माफी माग्ने र क्षमायाचना गर्ने, अल्लाह सुब्हानहु व तआलासँग करिब हुने महिना, यो पवित्र महिना। अल्लाह सुब्हानहु व तआलासँग दुआ गर्छु कि अल्लाहले हामी सबैको लागि यो महिना, पवित्र महिना, क्षमायाचनाको महिना बनाइदिनु हुनेछ र हाम्रा पापहरू क्षमा गरिदिनु हुनेछ, जानेर अन्जानमा गरेका गल्तीहरू क्षमा गरिदिनु हुनेछ। साथै हामीलाई धेरैभन्दा धेरै पुण्य कर्महरू गर्ने, रोजा राख्ने, इखलासको साथमा, पुण्यको नियतले, सवाबको नियतले र इमानको साथमा रोजा राख्ने, नमाज पढ्ने, कयाम गर्ने, यहाँसम्म कि लैलतुल कद्रको पनि कयाम गर्ने र लैलतुल कद्रको त्यो पवित्र रात, त्यो सम्मानजनक रात, त्यो महान रातबाट लाभान्वित हुने अवसर प्रदान गरून्। आमीन या रब्बुल आलमीन। वसल्लल्लाहु अला नबी। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।